गुड मर्निङ साथीहरू, welcome back to my channel। किन कराएको? हजुरहरू सबैजनालाई चाहिँ मेरो न्यू भिडियोमा welcome छ। आज चाहिँ म कराएको कराइ गर्छ कुखुरा छोड्नलाई बिहानै बिहानै कराएर कराएर खालि निस्के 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 सबैजना। तिमीहरूलाई तपाईँको त झन् राति नै 11 राति नै पो निस्किन्छ त हौ, निस्किन पनि। यिनीहरूलाई चाहिँ अब म चारोहरू दिन्छु। आ आ आ मुख सुकाएर सबैलाई चारो दिनुपर्ने हुन्छ साथीहरू। आँस चाहिँ आइसकेछ कुखुरा चाहिँ। आ आ आ आ आ आ आ आ आ कता गयो हौ सबै कुखुराहरू? आ आ आ आ आइज ल। आ आ आ आ आ आ आ आ आ दुई तिनवटा चाहिँ आयो। चलक्क माउ चाहिँ ऊ पर छ। पाँचवटामा एउटा चाहिँ लगिहालेछ चल्ल। आ आ आ फाइनली साथीहरू, कुखुरालाई चारो पनि भइसक्यो। अब चाहिँ म यहाँभित्र किचनभित्र छिर्छु, पानी तताएर खाने हो। बसेर साथीहरू यहाँ हेर्नु त मेरो किचनमा आमामामामामा सबै फोहोरै फोहोर साथीहरू। अब म चाहिँ फाइनली पानी तताएर खाने हो। अनि अब यसरी फाइनली अब मैले चाहिँ पानी यहाँ बसाइसकेँ, तात्छ। त्यस एकैछिनसम्म चाहिँ म पानी भरेर राख्ने हो साथीहरू। पानी तातेर पनि साथीहरू मैले चाहिँ खाना पनि बसाइसकेको छु। अनि यहाँ दाल पनि भिजाइसकेको छु साथीहरू। अब चाहिँ तातो पानी खाने हो साथीहरू। बिहान बिहानै चाहिँ अब पानी नखाइ चाहिँ हुँदैन, अरू बेला चाहिँ चिसै पानी खान्थेँ। अब यहाँ अलिअलि रुगा लागे जस्तो भएको छ। चारो अब सुँगुरलाई चारो पर्यो फाइनली। के गर्दैछस् हँ? कराएको कराइ गर्छस्? मजाले चारो खा। अब चाहिँ मैले यहाँ जाँड पकाउनु पर्ने हुन्छ साथीहरू। जाँडको पानी बसाएर जाँड पकाउने। फाइनली अब हुन लाग्यो जाँडको पानी चाहिँ। यति नै हो साथीहरू। आगो बाल्नु पर्यो। पानी चाहिँ रेडी भइसक्यो साथीहरू। अब आगो बलो साथीहरू।
निभ्छ होला अब। ल साथीहरू, मैले त सिङ्गो बोरा हालिदिएको। अब गर्मी पनि बिहान बिहानै गर्मी छ। ल साथीहरू, अब दाल भात चाहिँ मेरो फाइनली पाकिसकेको अवस्था छ। अब चाहिँ म गट्टाको सब्जी पकाउँदैछु साथीहरू। ल आगो चाहिँ बल्यो है मजाले नै, बल्यो बल्यो बल्यो। अब दाउरा चाहिँ थोत्रै मात्रै खालको हाल्नुपर्छ क्या यस्तोमा चाहिँ। अब राम्रो राम्रो हालेर चाहिँ हुँदैन कि, थोत्रै मात्रै। साथीहरू, अब चाहिँ मैले यहाँनिर गट्टाको सब्जी बेलुकाको लागि पकाउन लागेको। अघि चाहिँ बिहानै पकाइसकेँ, अब त्यतिखेर चाहिँ अब भिडियो बनाइनँ। अहिले चाहिँ अब यो गट्टा पकाउँछु, अनि त्यस पछाडि दाल पकाउने हो, अनि त्यस पछाडि अनि चाहिँ मासु पकाउने हो कुखुराको, अनि त्यस पछाडि सक्यो। यहाँ देखा न मुनि। यता देखा तेल हालिसकेँ। ल ल ल ल ल रोसी केटी। यस्तरी माथि। ए यसरी हेर् न, यसरी। अलिक भयो। फाइनली साथीहरू, मेरो चाहिँ गट्टाको सब्जी पाकिसकेको छ। अब चाहिँ मैले यो खनाउनु पर्ने हुन्छ साथीहरू। खनाएर चाहिँ नि अब एउटा बटुकामा राख्नुपर्ने हुन्छ। म चाहिँ यो कुखुराको मासु चाहिँ जहिले पनि पानीमा, बेसार पानीमा बफ्याएर मात्र पकाउँछु नि त साथीहरू। अब यो चाहिँ बफ्याउनु स्टार्ट भइसक्यो। अब चाहिँ यो बफिसक्यो, यो बफिसक्यो। अब चाहिँ म यसलाई झिकेर यहाँ राख्छु बफेर। यसरी बफ्याएन भने चाहिँ मलाई चाहिँ यो मासु नै गुलियो न गुलियो लाग्छ नि त। अनि त्यही भएर म चाहिँ जहिले पनि बफ्याउँछु, प्रायः मासुहरू चाहिँ बफ्याएरै पकाएको हुन्छु जहिले पनि। अनि बफ्याएपछि चाहिँ खाना पनि अलिक ताजा जस्तो लाग्छ क्या साथीहरू, खाना पनि अलिक ताजा ताजा जस्तो लाग्छ। हेर्नु त साथीहरू, पसिना, म मेरो किचनभित्र छिर्दा यति धेरै पसिना आउँछ। यहाँ मासुको लागि कराही बसाइरहेको छु साथीहरू। अब त्यस पछाडि म चाहिँ यहाँनिर कराहीमा चाहिँ तेल हालेर अनि प्याज हाल्छु। मैले चाहिँ यहाँनिर नुन, बेसार हालिसकेँ साथीहरू। अब मसला चाहिँ एकछिनमा हाल्ने हो साथीहरू। अब मैले चाहिँ आज यस्तै भिडियोहरू बनाएँ होइन, घरकै बारेमा भिडियोहरू बनाएँ। सबैजनाले चाहिँ हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हजुरहरू सबैजनाले पनि मेरो च्यानल हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त, बाई बाई।